अब चाहिँ खास गरिकन भन्यो भने तपाईँलाई चाहिँ सर्वप्रथम चाहिँ तपाईँलाई स्वागत छ हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ कार्यक्रममा। म भूतपूर्व प्रधानमन्त्री भएको नाताले पनि तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई खासमा अब नेपालमा चाहिँ अहिलेको स्थितिलाई हेर्ने भनेदेखि चाहिँ मलाई चाहिँ चित्त बुझाएको छैन। अब हाम्रो चाहिँ हरेक मुद्दाहरूलाई चाहिँ मागहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ हाम्रो पास गरिरहेको छैन, सबै कुरा चाहिँ क्यान्सल गरिरहेको छ। किन भनेदेखि 5 वर्ष टिक्ने भएदेखिलाई 5 वर्षसम्म टिक्ने चाहिँ उसको चाहिँ नि हावभाव देख्दिनँ म चाहिँ नि।
निश्चित रूपमा अहिले हामी अत्यन्तै तीव्रताका मोडमा छौँ। भलै साथीहरू मलाई केही किसिममा अलिकति नबुझ्दा, मैले केही नभन्दा पनि साथीहरूले मलाई थोरै रिसिएर मलाई छोडेको जस्तो मलाई फिलिङ्स भएको छ। तर नेपाल कम्युनिस्ट पार्टीभित्रको अध्यक्ष प्रचण्ड एक्लै हो, दुई तिनवटा प्रचण्ड हुन सक्दैन। यो मैले भनिदिएको कुरा पनि हो। तर ठिकै छ, यी कुराहरूलाई फिल्टर गर्दै म तपाईँहरू समक्ष फेरि पनि कसरी झुक्नुपर्ने म झुक्न तयार छु भनेर मैले भनिसकेका पनि छु। साथीहरूले मेरो शुद्धै चाहिँ टाउको मूल्य तोकिसकेको मान्छे पनि हो म। ठिकै छ, मलाई मार्ने सुद्धा धम्की आयो विप्लवजीबाट, तर मलाई कसरी मार्ने, मलाई दुःख पनि लाग्यो, म बडो चिन्तित पनि भएँ। 2-3 दिन मैले भात पनि खाइनँ। जीविकोपार्जन हामी हुँदा खाने, हुने खाने होइन, हामी हुँदा खाने मान्छेहरू हौँ। भोलि हुने खाने भयो भने त्यो कुरा फरक छ होइन। सर्वहारा वर्गको मुक्तिको खातिर लड्ने मान्छे हुने खाने हुँदैन नि त, ऊ त हुँदा खाने नै हो नि त। अन्याय नगर्नुहोस्, अन्याय नसहनुहोस्। जीवनमा हरेक चिज सम्भव छन्, खोज्न थाल्नुहोस्। तपाईँ सुतेर निदाउनु भयो भने कुनै पनि कुरा भेटिसकेको कुरा पनि अर्कैले लान्छ, त्यसैले खोज गर्न कहिले नछोड्नुहोस्। सबै व्यक्तिहरूले विश्लेषण गर्न सजिलो छ, तर कार्यान्वयन गर्न अप्ठ्यारो छ। कार्यान्वयन गर्न थाल्नुहोस्, मुखले होइन व्यवहारले गर्न थाल्नुहोस्, पक्कै सम्भव हुन्छ एक दिन एउटा चिज, कुनै पनि चिजहरू। कहिले घमण्ड नगर्नुहोस्। घमण्ड र रिस मान्छेको दुई चिज ठुलो दुष्ट हुन्, यी दुष्टहरूलाई त्याग्ने गर्नुहोस्।
नमस्कार, म विकास खड्का, लुम्बिनी भोइस.कमको मनोरञ्जन विशेष कार्यक्रम अन्तर्गत आज हामी भिन्न व्यक्ति र भिन्न विषयवस्तुका साथ आएका छौँ। आज हामीसँग हुनुहुन्छ कलाकार गणेश आरपी। गणेशजी, स्वागत छ।
हजुर धन्यवाद। हजुर लगायत हाम्रो lumbini.com, lumbinivoice.comलाई पनि।
10 वर्षीय जनयुद्धमा देशको व्यवस्था परिवर्तन गर्ने भनेर 10 वर्ष जनयुद्धमा लाग्नुभयो। शान्ति प्रक्रियामा आएदेखि ठ्याक अब यो चलचित्र भन्नाले त नौरङ्गी क्षेत्र भन्छ नि, त्यो 10 वर्ष जनयुद्धमा देशको राज्य व्यवस्था परिवर्तन गर्ने भनेर हतियार बोकेर हिँडेको मान्छे यो नौरङ्गी क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
हजुर एकदम। सर यो त्यहाँभित्र हुँदाखेरि पनि हाम्रो एउटा कलाकार ग्रुप हुन्छ, त्यहाँभित्र हाम्रो एउटा डिभिजन कार्यालयभित्रको एउटा कार्यालय ग्रुप कलाकार थियो, कलाकार ग्रुप थियो।
एकदम।
त्यसमा अब यो हामी पहिलादेखिकै रङ्गकर्मी नै भन्नुपर्छ। त्यस भएपछि मलाई यता आउन त्यति अप्ठ्यारो पनि भएन। पहिलो कुरा हामी आफैभित्र एक्टिङहरू हामी गरिरहन्थ्यौँ, सजिलै सहज भइराखेको थियो। अनि आउँदा आउँदै हामीले यतातिर चाहिँ हाम्रो दिपक राज दाईहरू, दिनेश टिसी दाईहरूसँग सजिलै समन्वय भएर सजिलै भयो, खासै त्यस्तो पनि छैन, गाह्रो पनि छैन, भएन भन्नुपर्छ।
जस्तो जनयुद्धकालमा जस्तै भन्नुभयो हजुरले हरेक डिभिजनमा एक एकवटा सेक्सन, यो कलाकारिताको सेक्सन हुन्थ्यो।
हुन्छ हजुर, प्लाटुन सेक्सन कम्पनी हुन्छ,
जस्तो सामना परिवारमा काम गरेको भन्नु, सामना परिवार भनेपछि एउटा जनयुद्धकालमा साङ्गीतिक रूपमा एउटा महत्त्वपूर्ण एउटा इकाइ अथवा के भनौँ सांस्कृतिक समूहको रूपमा लिइन्थ्यो।
अङ्ग।
र सामना परिवारमा काम गरेकै आधारमा फिल्म क्षेत्र छिर्न मलाई सजिलो भयो भन्नुभयो नि, ठ्याक्कै त्यही नै हो ठ्याक्कै।
हजुर हजुर हजुर। सामना परिवार भन्दा पनि अब जस्तै सामना परिवार भनेको हाम्रो कलाकारहरूभित्रकै केन्द्र हो।
एकदम
हाम्रो चाहिँ जनयुद्धको कलाकार क्षेत्रको केन्द्र हो सामना परिवार भनेको चाहिँ।
एकदम एकदम
जस्तै सामना परिवारसँगै हामी आबद्धै भएर काम गर्न चाहिँ त्यति धेरै अवसर मिलेन। मतलब अब मलाई अलि मेरो आवश्यकता सेनामा, अनि कलाकारको आवश्यकता चाहिँ कलाकारमा हुने भयो।
एकदम
अनि अब हामीलाई चाहिँ अलिक यो त्यतिखेरको जिपिएमजी एलएमजी उठाउने कुराहरूलाई हेर्दाखेरि पनि अब हामी चाहिँ अलिक ठुलो मान्छे, त्यसो भइसकेपछि 2 नम्बर डिभिजन कमान्डर धनबहादुर मास्केले चाहिँ मलाई चाहिँ त्यो 2 नम्बर डिभिजनबाट सामना परिवारमा जान दिनु भएन।
एकदम एकदम
त्यसो भएको हुनाले हाम्रो त्यहीँ एउटा कलाकार थियो, एउटा क्षेत्रीय कलाकार, त्यो चाहिँ केन्द्रीय कलाकार हो। हाम्रो सामना परिवार भनेको चाहिँ केन्द्रीय कलाकार हो। उहाँहरूको त अब धेरै राम्रो छ। हामीसँगै छुटेर जानुभएको सुबोध गौतम।
एकदम। जस्तो जनयुद्धकालमा भएको जस्तै देशको व्यवस्था परिवर्तन गर्ने भनेर जनयुद्धकालमा ज्यानको माया भएर जनयुद्धमा लाग्नुभयो।
एकदम।
जबकि शान्ति प्रक्रियामा आएदेखि तपाईँ स्वैच्छिक अवकाशमा आएको निस्केको भन्नुभयो होइन।
हजुर हजुर
ठ्याक्कै त्यतिखेरको यो कलाकारहरूको युनिट, यो सामना परिवार, यो थुप्रै सामना परिवार लगायत थुप्रै कलाकार युनिटहरू थिए नि, त्यो युनिटहरू अहिले बेवारिसी अवस्थामा खासै पार्टीले पनि केही त्यस्तो खासै संरक्षणको दिशा कुनै नल्याए जस्तो यो कुराले दुःख लाग्दैन?
हजुर हजुर। दुःख एकदम लाग्छ। अब कसरी हो भन्नुहुन्छ भने अब जस्तै त्यतिखेर चाहिँ आकाशे छेडौँला भन्ने तरिकाले चाहिँ कलाकार गठन गरिएको हो। हाम्रो सामना परिवारको अध्यक्ष हाम्रो माइला लामाजी हुनुहुन्थ्यो।
माइला लामा दाइले राम्रै गर्नुभएको थियो। अब जस्तै पार्टीबाट व्यवहारिक अवस्था भन्दा नि पार्टीले त्यसलाई सरोकार राखेर पनि साध्य भएन, सरोकार राख्न पनि सक्नु भएन। पहिलो कुरा हाम्रो अस्तिसम्म पनि त्यो गठन थियो, अनि पछि अहिले धेरै समय भएको छैन, 1-1.5 वर्ष अगाडि विघटन गरियो। अब त्यो गठन गरिराखेर पनि त्यो एउटा सङ्गठन राखेर पनि सम्भव भएन, त्यतिखेर एकदमै गाह्रो स्थिति थियो। अब दुःख त लागेको छ, तैपनि के गर्ने, अब सबै कलाकारहरूले आफ्नो तरिकाले आफ्नो जीविकोपार्जन गर्न थालिसक्नु भएको छ, त्यसमा फेरि गर्व लाग्छ हामी, किनकि पक्कै चाहिँ पावरफुल थिए, उसभित्र क्षमता थियो र आफै लडेर गर्न सक्दैछन् भन्ने चाहिँ एउटा गर्वको फिल पनि हुन्छ। अर्को कुरा दुःख त त्यसै पनि धेरै छँदैछ।
जस्तो अब शान्ति प्रक्रियामा आएदेखि तपाईँ पनि थुप्रै फिल्ममा अभिनय गरिसक्नुभयो, थुप्रै जस्तै भैरव, एक्सन, आवरा, यस्तो थुप्रै फिल्ममा जबकि तपाईँ जस्तो जनयुद्धकालमा त्यो कलाकारितासँग जोडिएकै हिसाबले यता आउन सहज भयो होइन, एकदमै केही अलिकति सहज एउटा मिडिएटरको पाटो भयो त्यो जनयुद्धकालको कलाकारिता जीवन।
हजुर हजुर
पछिल्लो टाइममा यो स्टेज प्रोग्रामहरू यस्तो थुप्रै गरिराख्नु भएको छ, मैले पनि थुप्रै यस्तो हजुरको प्रोग्राम हेरेँ।
हजुर, धन्यवाद।
जस्तो हजुरलाई ठ्याक्कै अब कलाकारिता जीवन हेर्दाखेरि पछिल्लो टाइम यो कलाकारबाट मान्छे रिटायर हुने, कलाकारिताले मान्छेलाई बचाउन सकेन भन्ने जस्तो एउटा देखिरह नि कलाकारिता क्षेत्रमा, जस्तै हजुरलाई यो कलाकारिता क्षेत्र कस्तो लागिरहेको छ ठ्याक्कै?
होइन, यो ठिकै हो, तपाईँले गरेको क्वेसन एकदम राम्रो छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो कस्तो भन्नु छ भने जस्तै कलाकारिताले जीविकोपार्जन हुन्छ, तर सोचेको जस्तो पारदर्शी ढङ्गबाट धेरै कुराहरू जमाउन सक्ने, केन्द्रित गर्न सक्ने स्थिति छैन अहिलेको हाम्रो यो सानो देशमा। नेपाल भन्ने हाम्रो चलचित्र इन्डस्ट्रीलाई, हाम्रो फिल्म इन्डस्ट्रीलाई हेर्ने हो भने हाम्रो सानो देशमा फिल्म इन्डस्ट्री ठुलो, ठुलो फिल्म इन्डस्ट्रीले धेरै कलाकार पाल्नुपर्छ। जस्तै अब हाम्रो राज दाईहरू, विराज भट्ट, निखिल दाईहरू कतिसम्म सेटिस्फाई हुनुहुन्छ भन्ने कुरा उहाँहरू सोध्ने बित्तिकै थाहा हुने कुरा हो होइन। जस चलुन्जेल केही मात्रामा सन्तुष्टि हुने, त्यस पछाडि त त्यही हो नि। गोपाल भुटानी मर्ने बेला हामीले डढाउने पैसा उठाएर डढायो होइन। तर जस राज्यले केही व्यवस्था गर्दै हुन्थ्यो कलाकारहरूलाई पनि, मलाई गरिदिनुपर्छ भन्ने कुरा छैन। म त उम्रिँदै गरेको एउटा फक्रिँदै गरेको फुल हो, कोपिला छु होइन। अब भोलि फक्रिँदै कहाँसम्म पुग्न सक्ने सम्भावना छ, अब त्यो हिँड्ने मान्छे पक्कै लक्ष्यमा पुग्छ, एक दिन आशा छ, गरिँदैछ। त्यति धेरै सन्तुष्टि त होइन, तर जे पारिश्रमिक मर्दैन, तर त्यहाँको पारिश्रमिकले जीविकोपार्जन मात्रै हुन्छ। पारदर्शी ढङ्गबाट धेरै कुरा केन्द्रित गर्छु भन्ने खालको स्थिति चाहिँ हाम्रो नेपाल चलेकै हिरोहरूको पनि म देख्दिनँ क्या। अब हाम्रो अनमोल केसी जन्मसिद्ध ऊ त अब सुपरस्टारको छोरो हो होइन, हाम्रो भाइ अनमोल केसी अब ऊ त सुपरस्टार पनि हो, ऊ पनि सुपरस्टार भइसकेको छ। अब उनीहरूलाई 20 लाख 40 लाखका कुरा आउँछन्, अब 20 लाख 40 लाख दिने मान्छे कता कता त्यो त हामीलाई थाहा छैन। तर चलचित्र जगतमा कमाएको पैसाले ठिकै राम्रै हाइट कायम गरेका मान्छेहरूले केही केही गर्न सक्छन्। तर अब
जस्तो हाम्रै स्टुडियोमा आएर सिनियर कलाकार प्रकाश अधिकारीले भन्नुभएको थियो, हिरो भन्ने कुरा गाला राता हुन्जेल मात्रै हिरो हो, जब फेस चलाउने मात्रै हिरो, पछि जब बुढो हुँदै जान्छ गाला चाउरीबाट जान्छ, सबैले साथ छोड्छन् भन्दै हुनुहुन्थ्यो।
त्यति नै हो, फेस चलुन्जेल हो।
यो कुरालाई
यसमा चाहिँ के हो भन्नुहुन्छ भने जस्तै मान्छेलाई हुन चाहिँ मैले पनि अब फेस हुन्जेल मात्रै भनेर अघि भनिसकिहालेँ होइन, आफ्नो विश्लेषण गर्ने तरिका हुन्छ। यसलाई हुन त मान्छे चक्लेटी अनुहार देखेर हिरो हुने चाहिँ होइन त्यो कुरा, त्यसलाई चाहिँ हाम्रो चाहिँ एउटा अहिले त्यो फिल्मले एउटा चाहिँ रेसियो कायम गरिसकेर प्रष्ट बनाइदिइसकेको छ।
एकदम एकदम
हाम्रो दयाहाङ दाइ कहाँको चक्लेटी हो र होइन, उहाँको चाहिँ क्यारेक्टरले हिरो, क्यारेक्टरले चाहिँ खाइदिइसक्नु भएको छ त्यस जस्तै अब तर उहाँको पनि क्रेज अब घट्दै गयो क्या, त्यस्तै क्रेजहरू आउँदैछन्। सौगात मल्ल दाईहरू चक्लेटी अनुहार हुन्जेल, तर जे भए पनि जति जम्नुपर्ने जति चल्नुपर्ने चाहिँ त्यो एउटा चाहिँ त्यो कुरा चाहिँ पछि लास्टमा आएर मान्छेले त्यो सत्य कुरा हो रहेछ भनेर चाहिँ त्यसलाई मान्नै पर्ने हुन्छ, स्वीकार्नै पर्ने हुन्छ। चिल्लो गाला हुन्जेल र चट्ट शरीरको बनावट मिलुन्जेल नै हो हिरोमा जम्ने, नत्र त्यो एउटा चाहिँ क्यारेक्टरले हिरो भनेर त अब नाना पाटेकर भने अब त्यो इन्डियाको त्यस्तो बुढो मान्छे पनि हिट त भइरहेछ नि, त्यो पनि उमेरमा जति हुनुपर्ने त्यति कुरा हुँदैन क्या। अनि त्यो बिस्तारै बाउको अनि चाहिँ काकाको होइन ससुराको भूमिका गर्दै जानुपर्ने हुन्छ त्यो एकदम।
जस्तो हजुर त स्टेज प्रोग्राममा पनि एउटा राम्रो लोकप्रियता कमाउनु भएको छ। यो जस्तो विभिन्न नेताहरूको क्यारिकेचर गर्नु, म त हजुरलाई सुरुमै एउटा रिक्वेस्ट गरेँ, हाम्रो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको क्यारिकेचर गरेर देखाइदिनु न एकछिन।
धन्यवाद। हस्, हजुरले मेरो प्रोग्राम हेर्नुभएको छ, मलाई खुसी लाग्यो। शेरबहादुर देउवा यदि यहीँ भइदिनु भएको भए यतैको पेरिफेरीमा के भन्नुहुन्थ्यो होला भन्ने कुरा आयो
एकदम
अब चाहिँ खास गरिकन भन्ने भने तपाईँलाई चाहिँ सर्वप्रथम चाहिँ तपाईँलाई स्वागत छ हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ कार्यक्रममा। म भूतपूर्व प्रधानमन्त्री भएको नाताले पनि तपाईँलाई के भन्नु चाहन्छु भनेदेखिलाई खासमा अब नेपालमा चाहिँ अहिलेको स्थितिलाई हेर्ने भनेदेखि चाहिँ मलाई चाहिँ चित्त बुझाएको छैन। अब हाम्रा चाहिँ हरेक मुद्दाहरूलाई चाहिँ मागहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ हाम्रो पास गरिरहेको छ, सबै कुरा चाहिँ क्यान्सल गरिरहेको छ। किन भनेदेखि 5 वर्ष टिक्ने भएदेखिलाई 5 वर्षसम्म टिक्ने चाहिँ उसको चाहिँ नि हावभाव देख्दिनँ म चाहिँ नि।
भनेर चाहिँ उहाँ रिसाइराख्नु भएको छ। तर अब यो कसरी भन्नु उहाँले मलाई थाहा चाहिँ छैन।
पछिल्लो टाइममा लगभग यो विभिन्न मुभीहरूमा व्यस्त हुनुहुन्छ एकदम, भन्नुभयो भर्खरै एउटा सुटिङमा जानु छ भनेर।
हजुर, आज थियो, आज हाम्रो प्रियङ्काजी अलिकति अस्वास्थ्यको कारणले हाम्रो रोकियो, भोलिबाट हुने कुरा छ। चलचित्र हली हुँदैछ। नेपालको राम्रै मानिने कलाकार नायक हुनुहुन्छ हाम्रो प्रमोददीप भण्डारी दाई। उहाँको जिन्दगी भन्ने फिल्मले 51 दिन क्रस गरे हो, खेलाडीले गरे हो, अरबपतिले गरे हो। उहाँको अझै त्यो थुप्रै मुभीहरू छन् उहाँले राम्रो राम्रो। अनि एक्सन अस्ति भर्खर चलेर सिधै एक्सन मुभीहरू उहाँ पनि उहाँ हुनुहुन्छ मेन क्यारेक्टर, अनि प्रियङ्का दिदी हुनुहुन्छ। अनि हामी उहाँहरूसँग काम गर्ने अवसर मिलिरहेछ मलाई पनि। अच्छा,
लाग्दैन जस्तै युद्धको ब्याकग्राउन्ड बोकेको मुभीहरू खेल्न पाऊँ, त्यस्तो फिल्म खेल्न पाएँ म राम्रो भूमिका निभाउँथेँ जस्तो लाग्दैन?
हो त्यस्तो पनि लाग्छ कहिलेकाहीँ, तर सधैँ समय एकिनास हुँदैन रहेछ, समयसँगै परिवर्तन हुने क्रममा अब मैले त्यो ब्याकग्राउन्ड सम्झेर अहिले मेरो वर्तमान बिगार्ने कुरा पनि छैन, तर त्यतिखेरका सही मुद्दाहरू थिए क्या, मुद्दाहरूलाई चाहिँ सही तरिकाले लान सके भए आज म आफैलाई अलिअलि कहिलेकाहीँ दुःखको फिल हुन्छ क्या। भट्टराई यता वैद्य यता विप्लव हेर्छु सबैलाई हेर्दाखेरि क्या उहाँहरूको किन एकमुष्टमा भागबन्ड मिलेन कि के भएर यस्तो भयो भन्ने मलाई फिलिङ्स हुन्छ कहिलेकाहीँ। तर त्यो हजुरको क्वेसनको कुरालाई मैले यता जोडेँ, थोरै मलाई गुनासोको कुरा हो। एउटै घरको परिवार छुट्टिँदा अलिअलि दुःख चाहिँ हुन्छ नै। अहिले म आफैलाई एकदम दुःख फिल भइरहेछ क्या। त्यो मूल मान्छे जो थियो उहाँले चित्त, छोराछोरीको चित्त बुझाउन सक्नु पर्थ्यो क्या, दाजुभाइको चित्त बुझाउन सक्नु पर्थ्यो। जसलाई जुन जिम्मा दिइएको छ त्यो मान्छेले सानो मान्छेलाई चाहिँ चित्त बुझाउन सक्नुपर्छ भन्ने मेरो माग हो क्या। समान समान लेभलै छ भने त झन् बसेर वार्ता गर्ने कुरा हुन्छ नि। यसरी टुटीफुटी भएर चाहिँ देशकै चिरा चिरा 50 टुक्रा भइसकेको स्थिति हामीले हेर्न चाहेका थिएनौँ। हामी त एउटा चाहिँ जिम्मेवार व्यक्ति सामान्य मान्छे थियौँ होइन। उहाँहरूको छेउमा त हामी के हो के हो, हामी सेक्सन कमान्डर सानो फुच्चे मान्छे, कम्पनी कमान्डर सानो फुच्चे मान्छेहरूले त भनेको कुरा सुन्ने कुरा त भएनन्। तर हो त्यस्तै मुभीहरू खेल्ने क्रममा मैले एउटा चलचित्र आउँदैछ मेरो दोख भन्ने मुभी, त्यसमा मैले त्यस्तै चाहिँ भएर चाहिँ ब्याकग्राउन्डकै विषयलाई चाहिँ माओवादी कमान्डर भएर नै त्यसमा भूमिका निभाएको छु। त्यो फिल्म आउँदैछ, अलिकति ढिलो भयो। अस्ट्रेलियावासी मनोज गेवालीजीले बनाउनु भएको हो, सबिन गेवाली र मनोज गेवाली अधिकारी, मनोज अधिकारी र सबिन गेवालीले बनाउनु भएको।
रियल रूपमा जनयुद्धकालमा हजुर आफै होमिनुभयो, आफैले युद्ध लडेको जस्तै मुभीमा रियल र रियल लाइफ र रियल लाइफमा कस्तो फिल भयो?
हजुर, रियल र रियलमा अलिक धेरै फरक हुन्छ। जस्तै घरिघरि त्यो जस्तै ठ्याक्कै फिल्डमा आएर गर्दाखेरि चाहिँ घरिघरि चाहिँ हो कि जस्तो मात्रै हुन्छ होइन। त्यो पनि कहाँ त्यो अब टटटट एलएमजी निक्लेको गोली र त्यो पछि ड्रिल काँटै चाहिँ हालेको डुप्लिकेट गोलीमा अलिकति फरक हुन्छ। तर लाइफ जिउन ठिकै छ, कठिनै हुन्छ। रिलको लाइफ रिलमै सीमित हुन्छ, रियल लाइफमा त्यतिखेरको ब्याकग्राउन्डसँग सम्झिँदाखेरि त त्यो त भयानक जिन्दगी हो। त्यो जिन्दगी सामान्य मान्छेले जिउनै सक्दैन, पहिलो कुरा त्यो ठाउँमा छिर्नै सक्दैन। आँट र साहस चाहिन्छ, मुटु चाहिन्छ, देश परिवर्तन गर्न सक्छु भन्ने एउटा चाहिँ हिम्मत चाहिन्छ, गर्छु भनेर हिँड्यो नि त। पहिलो कुरा बाबामा बेकार छोराछोरी कहिले तिख्रिँदैनन्। बाबामाले बाटो परिवर्तन गरिसकेपछि छोराछोरी त बाबामा कता कता जान्छन् त्यो पछ्याउनै पर्छ। यदि पछ्याउने हो भने होइन भने आफ्नै गरी खान सक्ने भइसकेपछि त आफ्नै तरिकाले हिँड्नुपर्छ। हामी अहिले आफ्नै तरिकामा छौँ। बाबामाहरू कतै हुनुहुन्छ, सायद केही गर्दै हुनुहुन्छ, हाम्रो लागि केही गर्दै हुनुहुन्छ कि ठाउँ बनाउँदै हुनुहुन्छ कि, त्यो कुरा पनि खोजेका छैनौँ। खोज्ने दिन आउला एक दिन, खोज्दै जाउँला होइन। जे होस् त्यो रियल लाइफ सम्झिने बित्तिकै एकदम काली लाग्छ, काली लाग्दो क्या, भित्रैबाट चाहिँ दुःखको फिलिङ्स हुन्छ। कतिजना साथीहरू गुमायौँ, हरेक कुरा चाहिँ छोड्दै हिँड्नु पर्यो।
जस्तो भोजपुरमा जन्मेर जनयुद्धमा होमिनुभयो, अनि फेरि अब अरू जस्तै एउटा लाइफ जनयुद्धमा बिताउनु मानौँ, अनि फेरि दोस्रो लाइफमा फिल्म क्षेत्रमा बिताए जस्तो भएन?
एकदम
ठ्याक्कै फिल्म क्षेत्रमा जोडिनलाई कतिको सकस भयो ठ्याक्कै?
सकस चाहिँ जस्तै आफूभित्र फुलफिल क्षमता र कन्फिडेन्स छ भने पनि त्यसको एउटा लहर र लाइन चाहिँ चाहिन्छ। केही न केही सुरुमा कठिन भएको थियो। अनि यहाँ थुप्रै दाईहरूलाई भेट्दै जाँदा मैले स्टन्टहरू थुप्रै बेचेको छु, बाइक स्टन्टहरू गर्छु। अब चाहिँ कति दाईहरूको फिल्म हिरो दाईहरूको नाम नलिउँ, स्टन्टहरू बेचेको छु। अब हिरोहरूलाई नि किन पछि पाएर आफू अगाडि बढ्यो भने जस्तो हुन्छ। म बाइक राइडर, राम्रो बाइक राइडर। अब हामी चलचित्र क्षेत्रको गरिब मान्छे भनौँ न, रियलमै गरिब हो हामी, कसले धनी भन्छ र हामीलाई? जीविकोपार्जन हामी हुँदा खाने, हुने खाने होइन, हामी हुँदा खाने मान्छेहरू हौँ। भोलि हुने खाने भयो भने त्यो कुरा फरक छ होइन। सर्वहारा वर्गको मुक्तिको खातिर लड्ने मान्छे हुने खाने हुँदैन नि त, ऊ त हुँदा खाने नै हो नि त।
एकदम एकदम।
धेरै कुराहरू आउँछ बोल्दै जाँदा होइन, त्यतिखेर मलाई दुःख लाग्छ क्या। जस त्यसरी थुप्रै स्टन्टहरू बेचेर बल्ल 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 त्यो चलचित्रको दाईहरूसँग कन्ट्याक्ट गरेर बल्ल बल्ल छिर्या मान्छे हो क्या। सजिलो हुँदैन, कठिन नै छ, तर लहरो भेट्ने मान्छेहरूलाई त सजिलै हुन्छ।
जस्तो दर्जनौँ फिल्महरूमा अभिनय गर्नुभयो, हजुरले आफैले गरेको फिल्महरूमा आफैलाई भित्रदेखि छोएको यो फिल्ममा चाहिँ मैले आफूले सोचे जस्तो दिन सकेँ है भनेर ठ्याक्कै फिल्म कुनै फिल्मको एउटा डाइलग गरिदिनु न, ठ्याक्कै आफूलाई मैले दिएँ जस्तो आफूलाई सन्तोषजनक भएको हुन्छ नि, मैले खास यो दिन खोजेँ दिएँ है भन्ने लागिरहेको हुन्छ नि त।
त्यो रियल लाइफमा मिलेको कुरा हो। ठिक छ, सही क्वेसन गरिदिनु, हजुरलाई क्वेसनको लागि धन्यवाद।
त्यो चलचित्र दुख भन्ने आयो भने त्यस पछाडि अब त्यो डायलगहरू कटिएन भने त ठिकै छ होइन, कतिपय डायलगहरू कटिएर पनि आउला। त्यहाँनिर चाहिँ मैले जस्तै सर्वहारा मुक्तिको खातिर, सर्वहारा वर्गको मुक्तिको खातिर हिँड्दाखेरि बोल्ने डायलग पनि ठ्याक्क भेट्यो क्या। त्यसको कथा चाहिँ अब के भन्छ एक्सक्लुसिभ नगरौँ, त्यसलाई बाहिर ननिकालौँ। ठ्याक्कै त्यतिखेर चाहिँ गाउँमा बिग्रेका मान्छेहरूलाई चाहिँ हामीले भाटे कारवाही गरेकै हो होइन, अब कसैलाई जुत्ताको माला लगाइएकै हो, तर त्यो मान्छेको नराम्रो कामको लागि भने होइन नि त, समाज परिवर्तनको लागि गरेको कुरा हो नि त।
एकदम एकदम एकदम
एक्लै अर्कालाई नदबाउँ, अन्याय नगरौँ, नराम्रो काम नहोस्, समाजमा सबैभन्दा राम्रा कामहरू हुन्, फलुन् फुलुन् भन्ने तरिकाले गरेको कुरा हो। ब्याकग्राउन्डलाई सम्झेर मान्छेले वर्तमानमा नराम्रो सोच्ने मान्छेको नेचर खराब हो नि।
एकदम।
समय त गतिशील छ, आफै परिवर्तन भइरहेछ हो। त्यस्तै गर्दा गर्दै हो त्यो लडाइँकालमै दिनुपर्ने डाइलेग चाहिँ मैले एउटा चलचित्र दुखमा दिएको छु। जस्तै त्यहाँ कसैको बुढीसँग कोही मान्छे आएर चाहिँ फरक परपुरुष लागिरहेको हुन्छ, त्यतिखेर समाजले चाहिँ भेला भएर चप्पलको माला लगाएर आएको बेलामा हामी ठ्याक्क त्यो जनमुक्ति कमान्डरहरू पुगिरहेको हुन्छ। त्यतिखेर चाहिँ ए बोको करा भन्दै मैले चाहिँ भाटाले हानेको छ क्या। त्यो डायलगमा चाहिँ मैले भरपुर दिएको छु, तर अब त्यो फिल्म आउन ढिलो भइरहेछ, आउँछ होला सायद। त्यतिखेर म पनि आफैलाई सेटिस्फाई हुन्छु कि हेरेर।
म एउटा कुरा जोड्न चाहेँ, जस्तो 10 वर्ष जनयुद्धमा सँगै लडेका सारथीहरू अहिले देशमा यो राज्य व्यवस्था परिवर्तनले पूर्णता पाएन, अब राज्य व्यवस्था यो जनवादी क्रान्तिको आवश्यकता छ देशमा भनेर एउटा छुट्टै धारमा लाग्नुभएको छ विप्लव नेतृत्वको नेकपा। जस्तै हजुरको जनयुद्धका सारथीहरू तपाईँको भोजपुरमै भर्खरै एउटा अस्ति एउटा 25 गते एउटा घटना घट्यो, तपाईँको सारथी नै होला यो यस्तो कुरा यो कुरा सुन्दा दुःख लाग्दैन, छाती पोल्दैन?
हजुर, अस्ति 25 गते। हजुर, मेरो दाइ हो, एकदमै नजिकको दाइ, एकदम दाइ, अग्रज दाइ हो। दुःख मात्रै होइन सर, 2 दिनसम्म भात खाइएन सिधै भन्नुपर्दा। उहाँ त लडाइँकालमा सुद्धा चाहिँ आर्मी र पुलिसको बन्दुकबाट बच्नुभएको मान्छे, आखिर पुलिसकै हातबाट मर्नु रहेछ शान्तिकालमा, अस्ति आएर मर्नुभयो।
एकदम
त्यहाँमाथि पनि आफ्नै घर गृहस्थी गरेर आफै चलेर गरिखाने समयमा। अब यही कुरामा दुःख लाग्दैछ नि त मलाई। विप्लव नेतृत्वले गर्न खोजेको कुरा के हो त? त्यो कुरा चाहिँ सहज रूपमा पहिला त केन्द्रमा भएकै होला छलफल, एकअर्कामा कुरा नभइकन सर्लक्क छोराछोरीले अंशबण्ड लिएर हिँड्दैनन् नि त।
एकदम।
प्रचण्ड बाले मिलाउनु पर्थ्यो क्या उहाँलाई त। हामीले सर्वश्रेष्ठ सबै कुरा, हाम्रो चाहिँ सुप्रिम कमान्डर हो नि उहाँ त। आज किन यसरी शान्ति पिरियडमा आएर मान्छेले अनावश्यक ज्यान गुमाइरहेछन्, त्यो कुरामा पनि दुःख लागिरहेछ। हिजो कि अस्तिको दिन पनि मैले सुनिरहेको छु समाचारमा, यता कोहलपुरतिर कता हो, पश्चिमतिर फेरि एकजनाको ज्यान गयो। अब चाहिँ माग के हो, अहिले त आफ्नै पार्टीको सरकार छ, गठबन्धनको सरकार छ, गठबन्धन पनि कम्युनिस्ट पार्टी हो, एमाले पनि त कम्युनिस्ट हो, कम्युनिस्टहरूले त कम्युनिस्टको कुरा सिद्धान्तहरू बुझ्न पऱ्यो नि त, किन के त्यस्तो हुँदैछ? फेरि मैले यो कुरा गर्दै गर्दै यो मान्छे विप्लव हो रहेछ भने त्यो पनि सेन्स नपरोस्, मान्छे मर्नबाट बच्नुपर्छ भन्ने माग मात्रै हो मेरो। म त कुनै पनि पार्टीको छत्र छायामा छुइनँ नि, स्वतन्त्र तरिकाले आफूले गर्ने खाने हो भने त पार्टीले पाल्ने रहेन रहेछ त, देखिसकियो।
म एक विषयलाई थोरै विषयान्तर गरेँ, हजुरको कलाकारितातिरै गएँ म, अलिकति विषय डाइभर्ट भए जस्तो लाग्यो।
अब ठिकै छ। हजुर
जस्तै थुप्रो फिल्महरूमा अभिनय गर्नुभयो, जस्तै एउटा पछि एकदमै राम्रो मिडिया मार्केटमा आएको भैरव फिल्ममा पनि हजुरले
हजुर, छोटो तिन आफ्नो भूमिका दिएको छु।
भूमिका दिनुभयो। यस्तै थुप्रै फिल्म अब आउँदै गरेको हली भन्नुभयो, थुप्रै हली फिल्म गर्दै अब सुटिङमै छु, बिजी छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
ठ्याक्कै अब हजुरलाई जस्तो लाग्यो कुनै हजुरले गरेका फिल्महरूमध्ये यो फिल्मले चाहिँ मलाई एउटा कलाकारितामा एउटा प्रमोसन गर्यो, एउटा बुस्ट लेभल एक लेभलमा पुर्यायो भन्ने लाग्यो, ठ्याक्कै यो एउटा फिल्म कुन कुन भन्नुहुन्छ? ठ्याक्कै यो फिल्म चाहिँ मलाई एउटा लेभलमा लिइदियो भन्ने आफूलाई हुन्छ नि।
म त सुरु सुरुमा त टेलिफिल्महरू पनि गर्दै गएँ होइन। भद्रगोलले पनि मलाई एउटा सानो हाइट दियो, भद्रगोलमा पनि मैले पहिला गरेँ, तर त्यहाँको गेस्ट रोलहरू मात्रै क्या, जस्तै बाढी पीडितलाई राहत दिने टोली भएर कहिले कहिले आफै बाढी पीडित भएर होइन, त्यहाँदेखि कहिले चाहिँ त्यहाँको पुलिस भएर, कहिले के के भएर, त्यो सानो हाइट सामान्य हाइट त्यसले पनि दिएको मलाई।
एकदमै।
टेलिसिरियललाई पनि मैले चाहिँ आश्रय दिनैपर्छ, त्यसको छात्र छायाले पनि मलाई केही गर। अनि पहिलो कुरा भैरवले पनि अलिक मलाई एकदम राम्रो दियो। ठ्याक्कै फेरि अब एउटा बाबाआमाको छोराछोरी बराबरी हुन्छन् सबै होइन, मैले गरेको मुभीहरू प्रायः सबै राम्रै लाग्छ मलाई, सबैले एउटा हाइट दिएकै छ होइन। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यही हो, अब आभाराले राम्रै मलाई अगाडि बढाएको छ, आभारा भन्ने मुभी। अनि एक्सन पनि छ, उस्तै उस्तै छन् प्रायः मुभीहरू सबै काम गरेको उति उत्तिकै छ। एक्सनले पनि मलाई राम्रै हाइट दिएको। चलचित्र एक्सनमा शिवश्रेष्ठ दाईको।
मैले फेरि एउटा उको एउटा क्यारिकेचरको लागि रिक्वेस्ट गरेँ, सुप्रिमो कमान्डर भन्नुभयो, तपाईँको पूर्व सुप्रिमो भन्नु, अहिले पनि सुप्रिमो कमान्डर अथवा सुप्रिमो कमान्डर नेकपाको अध्यक्ष प्रचण्डको क्यारिकेचर गरिदिनु न।
हजुर, अहिले पनि म सुप्रिमै हो। निश्चित रूपमा अहिले हामी अत्यन्तै तीव्रताका मोडमा छौँ। भलै साथीहरू मलाई केही किसिममा अलिकति नबुझ्दा, मैले केही नभन्दा पनि साथीहरूले मलाई थोरै रिसिएर मलाई छोडेको जस्तो मलाई फिलिङ्स भएको छ। तर नेपाल कम्युनिस्ट पार्टीभित्रको अध्यक्ष प्रचण्ड एक्लै हो, दुई तिनवटा प्रचण्ड हुन सक्दैन, यो मैले भनिदिएको कुरा पनि हो। तर ठिकै छ, यी कुराहरूलाई फिल्टर गर्दै म तपाईँहरू समक्ष फेरि पनि कसरी झुक्नुपर्ने म झुक्न तयार छु भनेर मैले भनिसकेका पनि छु। साथीहरूले मेरो शुद्धै चाहिँ टाउको मूल्य तोकिसकेको मान्छे पनि हो म।
ठिकै छ, मलाई मार्ने सुद्धा धम्की आयो विप्लवजीबाट, तर मलाई कसरी मार्ने, मलाई दुःख पनि लाग्यो, म बडो चिन्तित पनि भएँ, 2-3 दिन मैले भात पनि खाइनँ।
जस्तै यो थुप्रै कलाकारहरू अनि नेताहरूको साथ चाहिँ हजुर जनावरहरूको पनि हुबहु क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको थिएँ। ठ्याक्कै एउटा कुनै जनावरको पनि क्यारिकेचर गरिदिनु।
एउटा गाईको बाछोको गरेर एउटा गाईको बाछो कराउँछ, साथै मैले ठ्याक्कै गरिदिइहालेँ ल। भैँसीको पाडो पनि कराउँछ, घाँस हाल्न बिर्सेबाट बच्चामा त्यो कराएको मलाई याद आइरहेछ, गर्छ क्या ठ्याक्कै।
थुप्रै यस्तो स्टेजका प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ। जस्तै विदेशतिरको स्टेजको प्रोग्रामको अफर कतिको आउने गर्छ ठ्याक्कै?
यो पनि एउटा लिङ्क चाहिने रहेछ ठ्याक्कै होइन।
हजुर।
मेरो साथीहरू हुनुहुन्छ, मलाई चाहिँ सिङ्गापुरबाट नि अफर आएको थियो, म त्यहाँ पनि गएँ, त्यहाँ पनि रमाइलो भयो। अनि त्यहाँ सबै साथीहरूले एकदम मन पराएको चाहिँ कुकुरको छाउरो क्या, कुकुरको छाउरो भोगेको थिएँ मैले त्यहाँ। म अहिले पनि गरिहाल्छु ल एउटा गरेर चाहिँ कुकुरको छाउरो बोक्थ्यो। अनि मलेसियाबाट साथीहरूले अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मानवीर पुजारा मेरो दाई हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो गर्नुभयो। अनि अर्को ज्ञानु हुनुहुन्छ, अनि थुप्रै दाईहरू हुनुहुन्छ, सबैजनाको नाम मैले छुट्याएँ होला, दिलीपजीहरू हुनुहुन्छ, सबैजनाले मिलाएर बुझिदिनु होला, सबैको नाम मैले लिइरहेको छु। तर अब सम्भव नभएर ठ्याक्कै अलि भयो। ज्ञानु सिंह ठकुरी दाईहरू, अनि उहाँहरूले, अनि कतारबाट चाहिँ हाम्रो अनि सुरज भाइहरूले मलाई चान्स दिनुभयो, दुबईबाट दिनुभयो 14-15 दिन हाम्रो चाहिँ रमेश भाइहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलिअलि जे होस् हिँड्न पाइराखेको छ, छोटो 3, 15-20 दिन भयो भने।
जस्तो थुप्रै स्टेज कार्यक्रममा व्यस्त हुनुहुन्छ, व्यावसायिक रूपमा ठ्याक्कै यो कलाकारिताबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न ठ्याक्कै?
सन्तुष्ट चाहिँ जीवनमा मान्छे, धेरै मान्छेहरू कम सन्तुष्ट हुन्छन् होला होइन, म चाहिँ सन्तुष्टै छु।
एकदम
म जे छु होइन, हिजो लडाइँकालमै पनि म सन्तुष्टै थिएँ। मेरो आवश्यकता यहीँ थियो होला त, मलाई भगवान्ले यहीँ पठाउनु भयो जस्तो मलाई लाग्थ्यो होइन। भगवान्को विश्वास त हुँदैन, त्यही पनि त आस्था व्यवहारको चिज त केही पनि चल्दैन नि त।
एकदम।
क्रान्तिकारी सबैलाई एउटा चाहिँ आस्था थियो नि त, क्रान्ति निष्कर्षमा पुग्छ होइन, समाजवादमा पुग्छ, चाहिँ जनताका निम्ति न्याय आउँछ भन्ने कुरा त त्यो पनि आस्था थियो। म पनि आस्था राखेर प्रायः जे चिजमा पनि म लडाइँकालमा ड्याङ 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 गोली चलाउँदै जाँदाखेरि पनि म सन्तुष्टि थिएँ क्या। मेरो आवश्यकता यहीँ थियो होला, मऱ्यो भने पनि मेरो मर्नै पर्ने आवश्यकता होला भन्ने बुझ्थेँ। सन्तुष्टि त्यहाँ पनि थिएँ, यहाँ पनि छु। अहिले त झन् म त्यसै पनि सन्तुष्ट छु। कतिपय कुराहरूमा कहिलेकाहीँ अलिकति खटपट आउनु अनि अलिकति गिल्टी फिल हुनु त सामान्य कुरा भइगयो। जीवन उतार चढाव भइरहन्छ जीवनमा, सामान्य कुरा हो।
जस्तो जीवनमा दुईटा परिचय भने, एउटा 10 बजे जनयुद्धमा राज्य व्यवस्था परिवर्तन गर्ने लागेको सिपाही कुनै समय, अहिले पछिल्लो समय आएर कलाकार गणेश आरपी।
एकदम एकदम एकदम
जस्तो हिजोको राज्य व्यवस्था परिवर्तनमा लागेको गणेश आरपी, पार्टीको नाम थियो होला सेकेन्ड अर्को पर्सन।
गणेशै हो त्यहाँ पनि, मैले ढाँटिनँ कहीँ।
जस्तो अहिले कलाकार गणेश आरपी कुन कुरामा गर्व लाग्छ ठ्याक्कै?
कलाकार गणेश आरपी गर्वान्वित फिल चाहिँ के कुरामा हुन्छ भने म जहाँ पनि गएर यसरी खुलेर बोल्न सक्छु, जो कसैले जस्तो सुकै क्वेसन गरोस् त्यसको म उत्तर सजिलै दिन सक्छु। मलाई कसैले हिर्कायो भने म त्यसलाई हिर्काएर पनि उत्तर दिन सक्छु। म यो कुरामा गर्वान्वित फिल गर्छु। मलाई कहीँ पनि केही कुरामा झुक्न आउँदैन, तर गल्ती गरेको छु भने त झुक्छु है, त्यो त बेगर कुरा हो होइन। जस्तै कसैले केही कुरामा अन्याय गर्दैछ भने चाहे त्यो 500 जनाको फोर्स किन नहोस्, म एक्लै भए पनि त्यहाँ गएर त्यो लड्न सक्ने क्षमता बनाएको छु, लड्न सक्छु। त्यसमा पनि मलाई एउटा गर्वान्वित फिल हुन्छ, गर्व त गर्छु म त्यसमा। सकुशल हातखुट्टा छन् होइन, सबैसँग हाँसेर तपाईँहरूसँग भेटेर गफ गर्न पाइएको छ, यसमा पनि झन् ठुलो गर्वको कुरा हो। नेपाली चलचित्र जगतमा, नेपाली इन्डस्ट्रीमा इन्ट्री भएर त्यहाँ पनि अब के गरौँला भन्ने आश छ, गरिँदैछ। दुई चारजना दाजुहरूले चिन्दै हुनुहुन्छ, दर्शकले त चिन्ने कुरा छँदैछ, यसमा पनि गर्वान्वित फिल गर्छु।
दर्शकहरूका लागि अब नयाँ प्रोजेक्ट के ल्याउँदै हुनुहुन्छ ठ्याक्कै?
नयाँ प्रोजेक्टहरू अब कलाकारले ल्याउने भन्दा पनि प्रोड्युसरले ल्याउने रहेछ होइन।
ठ्याक्कै अनि हजुरको अभिनय भएको कुन के फिल्म आउँदैछ अथवा कुन मुभी छ?
आउँदै गरेकै चाहिँ त्यही मैले अघि दोस्रो कुरा, त्यो ठ्याक्कै बजारमा आयो भने त्यसले मलाई धेरै माथि फाल्नेवाला छ फिल्म होइन।
एकदम
अब त्यो कहिले आउने भन्ने कुरा प्रोड्युसरसँग सल्लाह पनि भएको छैन। अब उहाँहरूले त हामीले पारिश्रमिक दिएर काम गर्न लाउने हो, अब पारिश्रमिक पाइसकेपछि हामीले त्यहाँ के चिज गर्ने कुरा पनि भएन। कहिले आउँछ भनेर सोद्धाखेरि आउँछ भन्दै हुनुहुन्थ्यो। यदि हली पनि राम्रै बन्छ, मैले जहाँसम्म देखेअनुसार होइन, मेरो अग्रज दाइहरू अग्रज दिदीहरू हुनुहुन्छ। त्यस पछाडि पनि अब टु बी कन्टिन्यू भइरहेछ होइन, मुभीहरू अब राम्रो राम्रो मुभीहरू आइरहेछ, जिन्दगी टु गर्ने कुरा भइरहेछ। हाम्रो चिराग फिल्म्स एउटा फिल्म पनि दर्ता छ, चाबेलको गणेशथानमा छ। अनि अब यस्तै छ, ठिकै छ।
एकदम निकै व्यस्तताका बावजुद पनि हाम्रो लागि समय मिलाउनु भयो। ठ्याक्कै अब हाम्रो लुम्बिनी भोइस.कमबाट के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैभन्दा सर्वप्रथम चाहिँ लुम्बिनी भोइस.कमलाई धेरै धेरै धन्यवाद, मलाई यसरी दुई चारवटा कुरा राखेर सबै जनता समक्ष छरिन पाउने एउटा अवसर दिलाउनु भयो। अनि कसम दाईलाई पनि, कसम गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँ माध्यमद्वारा म यहाँ आइपुगेँ।
अनि विशेष गरेर विकास सरलाई, सम्पूर्ण lumbinivoice.com सबैलाई धेरै धेरै धन्यवाद। र अन्तिममा त के भन्न चाहन्छु भने अन्याय नगर्नुहोस्, अन्याय नसहनुहोस्। जीवनमा हरेक चिज सम्भव छन्, खोज्न थाल्नुहोस्। तपाईँ सुतेर निदाउनु भयो भने कुनै पनि कुरा भेटिसकेको कुरा पनि अर्कैले लान्छ, त्यसैले खोज गर्न कहिले नछोड्नुहोस्। सबै व्यक्तिहरूले विश्लेषण गर्न सजिलो छ, तर कार्यान्वयन गर्न अप्ठ्यारो छ। कार्यान्वयन गर्न थाल्नुहोस्, मुखले होइन व्यवहारले गर्न थाल्नुहोस्, पक्कै सम्भव हुन्छ एक दिन एउटा चिज, कुनै पनि चिजहरू खोज्न थाल्नुहोस्। अनि हामी जस्ता मान्छेहरूलाई माया गरिदिनुहोस् भनेर जबरजस्ती गर्न मिल्दैन, माया पनि गरिदिनुहोस्। तपाईँहरूलाई मैले माया गर्छु भने तपाईँले मलाई पक्कै ढुङ्गाले हान्नुहुन्न, माया नै गर्नुहुन्छ। म चाहिँ सबैजनालाई समान तरिकाले सोचेर म कोहीभन्दा ठुलो भन्ने खालको फिलिङ्स हुँदैन। कहिले घमण्ड नगर्नुहोस्। घमण्ड र रिस मान्छेको दुई चिज ठुलो दुष्ट हुन्, यी दुष्टहरूलाई त्याग नै गर्नुहोस्। सबैलाई भने मैले, नेतादेखि खरदारसम्म भन्छ नि त्यो जिरे खोर्सानी, सबैलाई भने मैले, जन्मिसकेको मान्छेले एउटा वे पक्रिन्छ, जन्मिसकेको फुल्दै गरेको कोपिलो पक्कै पक्रिन्छ। अब अन्तिममा के भने यति नै हो।
धन्यवाद, निकै व्यस्तताको बाद समय दिनुभयो, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।